आदरणीय दर्शकवृन्द नमस्कार। टुडे सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको 16 जिल्ला मध्ये रुपन्देही जिल्ला शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी अवस्थित जिल्ला पनि हो। यसर्थ आजको श्रृङ्खलामा हामी समग्र जिल्लामा शान्ति सुव्यवस्था कायम राख्न र जिल्लावासीहरूमा शान्तिको प्रत्याभूति गराउन र लोकतन्त्रको आभास गराउन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कसरी काम गरिरहेको छ भनेर कुराकानी गर्न गइरहेका छौँ। जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय रुपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकाल। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
मैले सुरुवातमा पनि भने रुपन्देही जिल्ला भगवान गौतम बुद्धको जन्मस्थल पनि हो। यसर्थ हामीले विशेष त समग्र रुपन्देही जिल्लामा शान्ति सुव्यवस्था कायम राख्नका लागि जिल्ला प्रशासन कार्यालयले खेलेको भूमिकाको सम्बन्धमा केही प्रश्न पारिदिनु न।
हस्, धन्यवाद। मलाई अत्यन्त खुसी लाग्यो कि भगवान गौतम बुद्धको नामबाट यहाँले कार्यक्रमको प्रारम्भ गर्न थाल्नुभयो। म 12 वर्षभन्दा अगाडि लगभग दोस्रो विश्व बौद्ध शिखर सम्मेलन भएको थियो 2004मा लुम्बिनीमा। त्यो बेलामा संयोगले नेपाल सरकारको तर्फबाट काजमा मेरो दरबन्दी अन्तर रहेर म त्यहाँ प्रोजेक्ट चिफको रूपमा काम गर्ने अवसर मैले पाएको थिएँ। त्योभन्दा अगाडि हालाकि 1998मा प्रथम विश्व बौद्ध शिखर सम्मेलन भयो र विश्व बौद्ध शिखर सम्मेलनले प्रत्येक 2 वर्षमा लुम्बिनीमा शिखर सम्मेलन गर्ने भनेर प्रस्ताव पनि पारित गर्यो। र प्रथम विश्व बौद्ध शिखर सम्मेलन अलिक महत्त्वपूर्ण प्रस्ताव के पारित गर्यो भने लुम्बिनी विश्व शान्तिको मुहान, जसलाई Lumbini fountain of world peace भनेर भनिन्छ, को रूपमा उसले अन्तर्राष्ट्रिय स्तरमा प्रस्ताव पारित गर्यो। र त्यसको 6 वर्षपछि भए पनि 2-2 वर्षमा गर्ने भने तापनि विविध कारणवश हुन सकेका थिएन। 2004को दोस्रो विश्व बौद्ध शिखर सम्मेलन हुँदा ताका म त्यहाँ भएँ र मैले लुम्बिनी र बुद्ध दर्शनसित सम्बन्धित कतिपय कुराहरू बुझ्ने अवसर पाएँ। मलाई अत्यन्त आनन्द पनि लाग्यो, त्यसले त्यो काम गर्ने गौरवको अनुभूति पनि मलाई भयो। र संयोगले फेरि 72 साल जेठ महिनामा म प्रमुख जिल्ला अधिकारीको रूपमा त्यहाँ जाने अवसर प्राप्त गरेँ। भगवान् बुद्धले आफू एक्सपायर हुने बेलामा कुशीनगरमा उहाँले भनेको बाणी बुद्धिस्ट ग्रन्थहरूमा दर्शनहरूमा पनि त्यो उल्लेख छ। उहाँले के भन्नुभयो भने यदि मेरा फलोवरहरू अथवा मानव अनुयायीहरू, मेरा फलोवर अथवा कसैले पनि अब मैले भनेको विषय जसलाई मनपर्छ ती व्यक्तिहरूले, उहाँले अरूलाई कर गर्नु भएन, यदि सम्भव हुन्छ भने आफ्नो जीवनकालमा महत्त्वपूर्ण 4वटा स्थलहरूको भ्रमण गर्नु, जहाँ म जन्मेँ लुम्बिनी, जहाँ मैले ज्ञान प्राप्त गरेँ बोधगया, जहाँ मैले प्राप्त गरेको ज्ञान पहिलोचोटि स्पिचको रूपमा दिएँ सारनाथ, र जहाँ म अहिले देहावसान हुँदैछु कुशीनगरको दर्शन गर्नु।
अनुयायीहरू।
यदि त्यो सम्भव हुँदैन भने कमसेकम आफ्नो जीवनकालमा मेरो प्रिय जन्मस्थल लुम्बिनीको भ्रमण गर्नु, भगवान् बुद्धले भन्नुभएको विषय। त्यो विषय जब थाहा पाएँ त्यसपछि मैले स्थानीय विकास अधिकारीको रूपमा विभिन्न जिल्लामा जाँदाखेरि पनि यो कुरालाई बारम्बार उठाएँ। नेपाल सरकारले तयार गरेको 13औँ त्रिवर्षीय योजनामा पनि त्यो पर्यटन सम्बन्धी बुँदामा जीवनमा एकपटक दर्शन गर्नै पर्ने स्थलको रूपमा लुम्बिनीलाई विकास गरिनेछ भनेर सरकारले त्यो नीति पनि राख्यो। अहिले पनि छ, हामी हेर्न सक्छौँ। यसरी अत्यन्त पवित्र स्थलको रूपमा लुम्बिनीलाई लिइन्छ। र लुम्बिनीमा जब लुम्बिनीको विकासको लागि हुन त त्योभन्दा अगाडि पनि उच्चस्तरीय भ्रमणहरू धेरै भए। जब संयुक्त राष्ट्रसङ्घको महासचिव उथान्तको भिजिट भयो, स्वयं उहाँ बुद्धिस्ट पनि हुनुहुन्थ्यो र राजा महेन्द्र सहितको टोली उहाँहरू दुईजना लुम्बिनी जानुभयो र लुम्बिनीको विकासको प्रारम्भ त्यहाँबाट सुरुवात भयो। र जब संयुक्त राष्ट्रसङ्घ संलग्न भयो, संयुक्त राष्ट्रसङ्घ संलग्न भइसकेपछि संयुक्त राष्ट्रसङ्घको स्तरबाटै त्यसमा लुम्बिनीको मास्टर प्लान बनाउने भनेर विश्वव्यापी रूपमा टेन्डर आह्वान गरियो र त्यो गरिएको टेन्डर आह्वानमा प्रोफेसर केन्जो टाङ्गे, जो वास्तुविद हुनुहुन्थ्यो, विश्व प्रसिद्ध वास्तुविद, जापानिज हो उहाँ, प्रोफेसर केन्जो टाङ्गेले को मास्टर प्लान स्वीकृत भयो। र प्रोफेसर केन्जो टाङ्गे को व्यक्ति हुनुहुन्छ भने जसले सिङ्गापुरको डिजाइन, ड्रइङ डिजाइन गरेको व्यक्ति हो उहाँ भन्ने कुरा हामीले बुझ्छौँ। हालाकि उहाँ एक्सपायर हुनुभयो, 2-3 वर्ष भइसके, उहाँ अहिले हुनुहुन्न। तैपनि त्यस्तो व्यक्तित्वबाट उहाँले विभिन्न समयमा विभिन्न ऋतुमा त्यहाँको लुम्बिनीको भ्रमण गरेर अत्यन्त बौद्ध दर्शनमा आधारित भएर लुम्बिनीको मास्टर प्लान तयार गर्नुभएको छ, पेस गर्नुभएको छ। त्यो अनुसार लुम्बिनी 3 स्क्वायर माइलभित्र पर्छ र टोटल 1150 बिघा जग्गामा लुम्बिनीको मास्टर प्लान तयार हुने चरणमा, कम्प्लिट हुने चरणमा छ। हालाकि यसलाई 1985मा पहिलोचोटि र पछि 1995सम्ममा मास्टर प्लान पुरा गर्ने भन्ने उद्देश्य थियो।
तर हाम्रा विविध समस्याका बावजुद त्यो मास्टर प्लान पुरा हुन सकेको अवस्था छैन र अत्यन्त पवित्र तीर्थस्थल हो, पवित्र। त्यसलाई कसरी हामी जोड्न सक्छौँ भने कि विश्वभरिका क्रिस्चियनहरूको जेरुसलम जसरी पवित्र तीर्थस्थल हो, विश्वभरिका मुस्लिमहरूको जसरी पवित्र तीर्थस्थल मक्का मदिना हो, त्यस्तै गरी विश्वभरिका बुद्धिस्टहरू मात्रै नभइकन शान्तिकामी सम्पूर्ण विश्वव्यापी व्यक्तिहरूको प्रमुख तीर्थस्थलको रूपमा लुम्बिनी हो। त्यसकारण लुम्बिनी भनेको केवल हाम्रो सम्पत्ति मात्रै होइन, लुम्बिनी विश्वको सम्पदा हो। त्यसकारण पनि 1997मा लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत पनि गरियो र अब त्यो सम्पत्ति भनेको केवल रूपन्देहीवासीको मात्रै होइन, नेपालको मात्रै होइन, विश्वभरिको हो। त्यसकारण सबैको ध्यान त्यसतर्फ केन्द्रित हुन्छ र त्यसको विकास गर्न जरुरी पनि छ।
जस्तो केही समय अगाडि भारतले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भनेर एउटा गलत प्रचार पनि गर्यो।
हजुर,
धेरै मानिसहरूले जतिलाई थाहा थियो उहाँहरूले त पत्याउनु भएन, जतिलाई थाहा नभएको मान्छेहरूले त ए होला त नि भन्ने जस्तो कुरा पनि आयो।
हो हो,
यसरी त जस्तो जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा हुनुहुन्छ, यहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा, प्रमुख भनौँ न अझै जिल्लावासीहरूको एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यसरी त एक किसिमका गलत प्रचारबाजीलाई रोक्नका लागि भनौँ अथवा के कारणले गर्दा चाहिँ यस किसिमका गलत प्रचारहरू भइरहेका हुन्, यहाँको अनुभवले के बताउँछ बताइदिनु न।
भए। एक्ज्याक्टली हामीले सबभन्दा बढी कुरा भनेको अघि मैले सुरुमा जुन भने भगवान् बुद्धले एक्सपायर हुने बेलामा जुन शब्द भन्नुभएको थियो त्यो शब्दको प्रचार हामीले विश्वव्यापी रूपमा गर्न सकेनौँ। अन्तर्राष्ट्रिय मिडिया कमजोरी, किनभने CNI, CNN, BBC लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा व्यापक मात्रामा बुद्धले यसो भन्नुभएको भन्ने खालको प्रचार गर्ने र लुम्बिनी यहाँ पर्छ भन्ने खालको प्रचार सन्देश हामीले विश्वव्यापी रूपमा दिएको भए यस खालका भ्रमहरू विश्वव्यापी रूपमा हुँदैन थिए।
कमजोरी हाम्रै हो,
अहिले पनि हामीले अध्ययन नगर्ने, राम्रोसित हेर्ने हो भने चाहे थाइल्यान्ड होस्, चाहे म्यानमार होस्, श्रीलङ्का, भारत लगायतका कतिपय मुलुकहरूमा भगवान् बुद्ध भारतमा जन्मेका हुन् भन्ने खालको गलत म्यासेजहरू भएको हामी पाउँछौँ। तर त्यो सम्भव छैन, किनभने यसका विभिन्न आधारहरू, प्रमाणहरू छन्। भगवान् त्यहाँ बुद्ध त्यहीँ जन्मनु भएको भन्ने आधारमध्येको एउटा पहिलो आधार, प्रमुख आधार भनेको त बुद्धको जन्मको अलि समयपछि अर्थात् ईसापूर्व 249मा सम्राट अशोक त्यहाँ भिजिट गर्नुभयो, आफ्ना गुरु उपगुप्त सित उहाँ भ्रमण गर्नुभयो र उहाँले के भन्नुभयो भने म राज्याभिषेकको 20औं वर्षमा लुम्बिनी भ्रमण गरेँ जहाँ बुद्ध जन्मनु भएको हो र भ्रमण गरे बापत मैले यहाँका जनताहरूको कर पनि मैले माफी गरेँ भनेर अशोकन स्तम्भमा त्यो भाषा लेखेर होइन, त्यो पाली लिपि ब्राह्मी भाषामा त्यो शब्द अशोकन पिलरमा अहिले पनि उल्लेख गरेको छ, जुन कुरा अहिले हामी अध्ययन गर्न सक्छौँ, जुन पिलर उहाँले गाड्नु भएको थियो। एउटा महत्त्वपूर्ण प्रमाण त्यो छ भने त्योभन्दा बाहेक त्यहाँ उत्खनन समय समयमा उत्खनन भएका अन्य वस्तुहरूको आधारमा र 5औं र 7औं शताब्दीमा भ्रमण गरेका चिनिया यात्रीहरू फायान र ह्वेनसाङको भ्रमण हुँदाखेरि उनीहरूले आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका विषयहरूको आधारमा पनि भगवान् बुद्ध भारतमा जन्मेका हुन् भनेर पुष्टि गर्ने कुनै पनि आधार छैन। त्यो बेकार वाहियात कुरा हो, गलत प्रचार हो।
गलत प्रचारबाजी गर्नुको कुनै औचित्य नै छैन।
गलत प्रचारको कुनै औचित्य छैन, किनभने सत्य अन्ततः सत्य नै हुन्छ।
सत्यकै जित हुन्छ।
त्यसकारण सत्यको जित हुन्छ। भगवान् बुद्ध जन्मेको नेपालमा हो, लुम्बिनीमा हो, त्यसका यथेष्ट प्रमाणहरू छन्। त्यसलाई हामीले के भने अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नु जरुरी छ। त्यो नेपाल सरकारको पनि दायित्व, आम नेपाली दाजुभाइ दिदीबहिनीको पनि दायित्व।
जस्तो हामीले सुरुवातमा पनि भन्यौँ, भगवान गौतम बुद्ध शान्तिका अग्रदूत, विश्वमै शान्तिको देश भनेर पनि चिनिन्छ नेपाललाई।
हजुर हजुर
तर आज हामी रूपन्देही विशेष कुरा गरिरहेछौँ।
हजुर
जस्तो समग्र रूपन्देही जिल्लालाई एउटा शान्तिको क्षेत्र बनाउनको लागि, अझ भनौँ शान्ति सुव्यवस्था खलल नपार्नको लागि जिल्ला प्रशासन कार्यालयले पछिल्लो समयमा अपनाएका रणनीतिहरू के के हुन् र कसरी चाहिँ यो रूपन्देही जिल्लालाई चाहिँ शान्तिको क्षेत्रको रूपमा परिचित गराउन अझै हामी लागि परेका छौँ, बताइदिनु न।
हजुर, एक्ज्याक्टली, बहुत राम्रो कुरा गर्नुभयो। किनभने हजुर एकदम सही कुरा। यो जस्तो यहाँले भन्नुभयो शान्तिको विषयबाट हामीले प्रवेश गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीको काम पनि शान्ति र सुरक्षा नै कायम गर्ने हो। पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा भएको कारणले गर्दा र अनि रूपन्देही विभिन्न कारणले, एक त बुद्धको जन्मस्थल, अर्को जन्मस्थलसँग जोडिएको अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विकास निर्माण, 6 लेनको सडक, 4 लेनका सडकहरू, शिक्षा स्वास्थ्य लगायतका विभिन्न विकासका अत्यन्त अग्रगति स्थान लिइराखेको अवस्था र नेपालको प्रमुख भन्सार नाका, जुन भन्सार नाका विगतमा तराई मधेसको आन्दोलन नाकाबन्दीको बेलामा पनि र इन्धनको समस्या हुँदाखेरिको अवस्थामा पनि एक दिन पनि रोकिएन, रोक्न हामीले दिएनौँ किन हामी प्रतिबद्ध भएर लाग्यौँ पनि। त्यस्तो महत्त्वपूर्ण क्षेत्र र जनसङ्ख्याको जनघनत्वको हिसाबले भन्ने भने लगभग 10 देखि 12 लाख जनसङ्ख्या अहिले त्यहाँ रहन्छ र आप्रवासनको हिसाबले बाहिर पहाडी क्षेत्रतिरबाट आप्रवासन लगभग जनसङ्ख्या वृद्धि दर वार्षिक 3% वृद्धि भइरहेको अवस्था छ। विभिन्न विकास निर्माणका कामहरू, विभिन्न पूर्वाधारहरू हरेक कारणले गर्दा सुरक्षा चुनौती पनि त्यत्तिकै छ, किनभने लागु औषधको खुला व्यापार हुन सक्ने सम्भावना, मानव ओसार पसारका हुन सक्ने सिमाना क्षेत्र, खुला सिमाना, बढ्दो जनघनत्व, विकास निर्माण, सहरीकरण व्यापक रूपमा वृद्धि भएको कारणले गर्दा सुरक्षा चुनौती पनि त्यति नै छन्।
खुला सीमाको कारण।
तर त्यसको आधारमा चाहे नेपाली सेनाको संरचना रुपन्देही क्षेत्रमा रहेको किन नहोस्, चाहे सशस्त्रका विभिन्न युनिटहरू किन नहुन्, चाहे नेपाल प्रहरीको किन नहोस्, अत्यन्त सशक्त रूपमा सुरक्षा संवेदनशीलताको हिसाबले, रणनैतिक हिसाबले पनि सरकारले सुरक्षा व्यवस्थाका त्यस्ता संयन्त्रहरू निर्माण गरेको छ। र गएको तराई मधेस आन्दोलनमा पनि हामीले त्यहाँको सहज तरिकाले त्यो तराई मधेस आन्दोलन व्यवस्थापन गर्न सक्नुको पछाडि पनि सुरक्षा व्यवस्था मजबुत भएको कारणले गर्दा पनि हो र समन्वयकारी भूमिका रह्यो हाम्रा सुरक्षा निकाय, सम्पूर्ण सुरक्षा निकायहरूमा। त्यसकारण हामी त्यसमा सफल भयौँ भन्ने कुरा लाग्छ।
सुरक्षाको अलावा जस्तो यहाँले पनि भनिसक्नुभयो, धार्मिक, ऐतिहासिक, पुरातात्विक, त्यसै गरी पर्यटकीय, कृषि लगायत औद्योगिक दृष्टिकोणले समेत रुपन्देही जिल्ला चाहिँ निकै महत्त्व बोकेको स्थल पनि हो।
हजुर, छ छ छ
यसर्थ जिल्लाको समग्र विकासको अवस्था चाहिँ सन्तोषजनक छ भनेर भन्न सक्ने अवस्था छ अहिलेको अवस्थामा?
एकदमै छ। विकासको हिसाबले मैले भनिहालेँ, त्यत्रो जनघनत्व र विभिन्न कारणले गर्दाखेरि विकास र अहिले पछिल्लो समयमा तराई मधेसको आन्दोलनमा अरू नाकाहरू बन्द हुँदा एक दिन पनि नाका बन्द नभइकन नाका सुचारू भएको एउटा अवस्था र सुरक्षाको प्रत्यक्ष मात्रामा प्रत्याभूति भएको कारणले गर्दा वीरगञ्ज लगाएका ठुला उद्योगी व्यापारीहरू अहिले त्यहाँ लगानी गरेका छन्। त्यस कारण पनि रूपन्देहीको जग्गाको मूल्य अत्यन्त उच्च स्तरमा वृद्धि भएको एउटा इन्डिकेटर त्यो पनि छ। भने त्योभन्दा बाहेक विकासको हिसाबले भन्नुहुन्छ भने शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने शिक्षाको पनि प्राइभेट सेक्टर र सरकारी सेक्टरका शिक्षाहरूको विभिन्न युनिटहरूको अवस्था अत्यन्त सकारात्मक छ। स्वास्थ्य क्षेत्रको भन्ने भने मेडिकल कलेजहरूदेखि लिएर अन्य प्राइभेट सेक्टरका हस्पिटलहरूदेखि लिएर अन्य क्षेत्रमा स्वास्थ्यमा पनि त्यत्तिकै अभिवृद्धि छ, स्वास्थ्य हबको रूपमा विकास भएको छ। कृषिको हिसाबले भन्नुहुन्छ भने अस्ट्रिच पालनको सुरुवात त्यही नै भएको, अस्ट्रिच पालन, बाख्रा पालन अनि व्यावसायिक रूपमा गाई पालन लगायतका क्षेत्रहरू र माछा पालनको हिसाबले भन्यो भने अत्यन्त अग्रस्थानको रूपमा आउँछ। दुग्ध व्यवसायको हिसाबले भन्नुहुन्छ भने रुपन्देही मलाई लाग्छ तेस्रो चौथो स्थानमा दुग्ध उत्पादनमा मुलुकका 75 जिल्लामध्येमा आउँछ भने कुखुरा पालनको हिसाबले भन्यो भने त्यस्तै तेस्रो चौथो स्थानमा आउँछ। कृषि क्षेत्रमा त्यस्तो छ भने औद्योगिक हिसाबले भन्नुहुन्छ भने लुम्बिनीसितको औद्योगिक करिडोरमा रहेका उद्योगहरू र अन्य क्षेत्रमा रहेका उद्योगहरूले सरकारलाई वार्षिक रूपमा दसौँ करोड रकम राजस्व उहाँहरूले बुझाउनुहुन्छ।
अहिले रुपन्देही जिल्लामा रहेका विद्यमान स्रोत साधनको अवस्था र विकासको अवस्थालाई हेर्ने हो भने अबको केही समय, केही वर्षभित्र नै यस जिल्लालाई चाहिँ विकासको दृष्टिकोणले र आर्थिक हिसाबले पनि निकै समुन्नत र विकसित जिल्लाको रूपमा हामी रूपान्तरण गर्न सक्छौँ।
जुनको हजुर हजुर हरेक हिसाबले एकदमै एकदमै हरेक हिसाबले एक त नेपालको केन्द्र पनि भयो, अर्कोतिर यो तराई मधेसको आन्दोलनदेखि लिएर अन्य विविध कारणले सुरक्षित स्थलको रूपमा पनि विकसित भयो। स्वयं भगवान बुद्धको जन्मस्थल भएको ठाउँ पनि अत्यन्त पर्यटकीय स्थल र महत्त्वपूर्ण स्थल पनि भएको कारणले गर्दाखेरि हरेक अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ।
साथै जुन यो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ,
यी सबै कारणले गर्दाखेरि हरेक हिसाबले रुपन्देही अग्रस्थानमा अगाडि बढ्दैछ।
जस्तो जिल्ला स्थित विभिन्न विषयगत कार्यालय जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका अन्य विषयगत कार्यालयहरूसँग चाहिँ कसरी समन्वय गरिरहनु भएको छ यहाँले बताइदिनु न।
विषयगत कार्यालयहरू रुपन्देही वास्तवमा बुटवल, भैरवा लगायतका विभिन्न ठाउँहरूमा भएका विकास आयोजनादेखि लिएर विषयगत अन्य नियमित रूपमा सेवा प्रदान गर्ने कार्यालयहरूको ठुलो संरचना छ। कार्यालय प्रमुखहरूको मिटिङ रेगुलर रूपमा हुने गर्छ र प्रत्येक कार्यालयसँग सम्बन्धित कुनै पनि समस्याहरू आए भने तपाईँहरू यथाशीघ्र प्रमुख जिल्ला अधिकारीलाई सूचना गर्नुहोस् र समन्वयकारी भूमिका निर्वाह हुन्छ भनेर प्रत्येक कार्यहरू हामीले स्थलगत रूपमै समाधान गर्ने कोसिस गरेका छौँ। मलाई लाग्छ त्यस्तो खालको प्रमुख जिल्ला अधिकारीले समन्वय गरेर हुनुपर्ने कामहरू कुनै त्यस्तो बाँकी रहेछ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले पनि हामीले आम जनतालाई सेवा सुविधा उपलब्ध गराउने विषयमा तदारुकताका साथ अगाडि बढेका छौँ। हरेक क्षेत्र त्यत्तिकै अगाडि छ। जस्तो रूपन्देहीलाई 2016 को अन्तिमसम्ममा खुला दिशामुक्त जिल्लाको रूपमा घोषणा गर्ने भनेर तीव्र रूपमा काम भइरहेको छ भने जिल्लालाई पूर्ण साक्षर युक्त जिल्लाको रूपमा घोषणा भइसकेको छ, पूर्ण खोपयुक्त जिल्लाको रूपमा घोषणाको चरणमा छ। यी विभिन्न कारणले गर्दाखेरि विकासका प्रशस्त सम्भावनाहरू प्रयासहरू भएका छन्।
जस्तो अझै पनि नेपालमा चाहिँ यो सामाजिक विभेदका कुराहरू, छुवाछुतका कुराहरू, त्यसै गरी विभिन्न प्रकारका हिंसाका घटनाहरू सुनिरहन्छ र भइ पनि रहन्छ।
हजुर हजुर
तसर्थ रुपन्देही जिल्लाको हकमा कुरा गर्ने हो भने हामीले यस किसिमका विभेद र हिंसा न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कस्तो खालको भूमिका निर्वाह गर्दै आइरहेको छ त बताइदिनु न।
सही भन्नुभयो। एक्ज्याक्टली हामी अहिले महिला हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा छौँ। अहिले पनि अहिले चालु छ, बल्ल हिजोबाट मात्रै अस्तिबाट मात्रै प्रारम्भ भयो र यो 16 दिने अभियान सञ्चालन गर्नलाई विशेष गरी सामाजिक सङ्घ संस्थाहरू, त्यहाँ महिला तथा बाल अधिकार सम्बन्धी सञ्जाल छ, त्यो सञ्जालको समन्वयमा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, सरकारी निकायहरूको संयोजनमा हामीले ती खालका गतिविधि विरुद्धका कार्यक्रमहरू, प्रचारात्मक कार्यक्रमहरू गरेका छौँ। भने कहीँ त्यस्तो घटना घट्यो भने त्यसलाई दण्डात्मक रूपमा पनि कारवाही अगाडि बढाउने खालका कामहरू प्रहरी प्रशासनबाट भएको कारणले गर्दा पछिल्लो समयभन्दा अहिले पछिल्लो समयमा आएर यस क्षेत्रमा अत्यन्त सुधार भएको छ भने दलित तथा उपेक्षित व्यक्तिहरूमा जातीय विभेदको आधारमा छुवाछुत गर्ने खालका गतिविधिलाई कडाइका साथ कार्यान्वयन गर्ने कानुन बमोजिम कारवाहीको दायरामा ल्याएर कारवाही गरेको अवस्था पनि छ। त्यस्तो खालका कुनै अप्रिय घटनाहरू अहिले त्यहाँ भएको अवस्था छैन। अस्ति भर्खरै विभिन्न मिडियाबाट यहाँले सुन्नुभयो, जस्तो रोल्पाको घटना हो, सुनकुमारीको घटना, रोल्पालाई महिला हिंसाको रूपमा पछिल्लो समयको अत्यन्त निर्ममतापूर्वक हिंसाको शिकार भएर उहाँले मृत्युवरण गर्नुभयो। तर उपचार भयो, रूपन्देहीको युनिभर्सल मेडिकल कलेजमा उपचार भयो र उहाँको एकमात्र छोरी जो नाबालिग हुनुहुन्छ, नाबालिग छोरीको संरक्षण नेपाल सरकारले लिन्छ भनेर प्रमुख जिल्ला अधिकारीको रूपमा म आफैले निर्णय गरेँ र एसओएस बालग्राममा हामीले त्यो बच्चालाई संरक्षणको लागि पठाएका पनि छौँ। पछिल्लो उदाहरण हो त्यो। त्यसको लागि त्यहाँका स्थानीय मिडिया, लुम्बिनी प्रेस क्लब लगायत महिला बाल अधिकार सञ्जाल लगायतको सबै संस्थाहरूको सहकार्यमा हामीले ती कार्यहरू, उदाहरणीय कामहरू गऱ्यौँ, जुन केही समय अगाडि सबै मिडियाहरूमा आएको पनि थियो। भने यस्ता गतिविधिहरू नियन्त्रण गर्ने विषयमा पनि अत्यन्त सफलतापूर्वक हामीले कार्य गरेको अवस्था छ।
यसको अतिरिक्त जस्तो जिल्ला प्रशासन कार्यालयमा विभिन्न किसिमका गुनासोहरू पनि आउँछन् है, अब उजुरी गुनासो व्यवस्थापन, त्यसै गरी अब दैनिक यो जाहेरी के कस्तो आउँछन् र विशेष त उजुरी गुनासोको व्यवस्थापनको कार्यमा हामीले कसरी काम गरिरहेका छौँ त बताइदिनु न।
हजुर हजुर हजुर। उजुरी गुनासोलाई त एउटा कुरो त गुनासो पेटिका त पहिलेदेखि रहने गर्थ्यो, तर साँच्चै भन्ने हो भने व्यवहारमा गुनासो पेटिकामा त्यति धेरै गुनासोहरू पर्दैनन्। अरू कार्यालयको पनि अनुभव हामीले बुझेका छौँ। त्यसको सट्टा अहिले व्यक्तिहरू यति जागरुक भइसकेका छन् कि कुनै पनि प्रकारको गुनासो भयो भने सिधै प्रमुख जिल्ला अधिकारीले भेट गर्न चाहन्छन्। र मैले प्रमुख जिल्ला अधिकारी हुन त आफू डेभलपमेन्ट फिल्डमा पनि काम गरेको कारणले पनि हुनसक्छ कि प्रमुख जिल्ला अधिकारी भनेको केवल प्रशासकको रूपमा नभइकन अहिले म्यानेजरको भूमिका निर्वाह गर्नुपर्छ र कुनै पनि व्यक्तिले प्रमुख जिल्ला अधिकारीलाई भेट्न चाहन्छ भने कुनै पनि बेला खुल्ला छ र कोही पनि व्यक्ति भेट्न सक्छ, तर टाइम म्यानेजमेन्ट गर्ने हिसाब किताबले हुनसक्छ भनेको कारणले गर्दा नि सिधै त्यस्तो गुनासाहरू व्यक्तिहरू गर्छन् र तत्काल त्यसको सम्बोधन गर्ने व्यवस्था पनि छ। गुनासो सुन्ने अधिकारीको व्यवस्था हामीले गरेका छौँ, सूचना अधिकारीको व्यवस्था गरेका छौँ। त्यस कारणले पनि ती गुनासाहरूको तत्काल सम्बोधन हुने गरेको छ।
जस्तो 2071 साल पुस 1 गतेबाट चाहिँ जस्तो रुपन्देही जिल्ला प्रशासन कार्यालय बिहान 6 बजेदेखि बेलुकी 6 बजीसम्म खुल्ने भनेको थियो र सुरुवातको अवस्थामा यो चर्चा चाहिँ एकदम शिखरमा पुग्यो।
हजुर, थियो यो
अहिले के छ? अहिले कसरी सेवा प्रवाह गरिरहेका छौँ? अहिले चाहिँ कार्यालय समयमा पनि त्यसको अलावा पनि हामी सेवा प्रवाह गरिरहेका छौँ कि के छ बताइदिनु न।
छ। त्यो सरकारले निर्णय गरेको विषय बिहान 6 देखि बेलुका 6 सम्म कोही सेवाग्राही आउन चाहन्छन् भने त्यसको लागि त्यहाँ नजिक स्थानीय स्तरमा बस्ने र क्वार्टरमा बस्ने कर्मचारीहरू, बाहिरबाट आउने बाटो सम्भव छैन, त्यहीँ बस्ने क्वार्टरमा बस्ने कर्मचारीहरूबाट हामीले त्यो सेवा पनि सम्बोधन गर्ने गरेका छौँ। तर मेरो अनुभवमा, कतिपय जिल्लाहरूको अनुभव हामीले अरू पनि बुझ्ने गर्छौँ कि हुनसक्छ सेवाग्राहीलाई 6 देखि 6 गर्ने हिसाबले कार्य प्रारम्भ त गरियो, तर त्यो त्यति साह्रो प्र्याक्टिकल भएन। किन त्यसलाई त्यो निरन्तरता आउन खोजेको सेवा लिन चाहेको खण्डमा हामी तयार छौँ, तर सेवाग्राही आएको अवस्था छैन।
निरन्तरता दिन सकिएन।
सेवाग्राही किनभने तराईको क्षेत्रमा सामान्यतया ग्रामीण इलाकाबाट खानासाना खाएर व्यक्तिहरू आउँदाखेरि 12 बजेबाट मात्रै भिड लाग्छ तराईको क्षेत्रमा, तर बेलुकासम्म हुन्छ। त्यो बेलुकालाई सम्मलाई इफेक्टिभ छ, तर बिहानको समयमा यो विशेष गरी जाडोको समयमा पनि व्यक्तिहरू त्यति आएको देखिएन र गर्मीको सिजनमा पनि। त्यसकारण सेवा लिन चाहनेको लागि सरकारले निर्णय गरे अनुरूपको सेवा उपलब्ध छ, तर त्यति व्यवहारिक रूपमा प्रभावकारी हुन सकेको देखिएन।
जस्तो रुपन्देही जिल्ला एउटा भारतसँग खुला सीमा जोडिएको जिल्ला पनि भएको हिसाबले चाहिँ यो सीमा बैठक व्यवस्थापन चाहिँ कसरी हुन्छ बताइदिनु न।
एक्ज्याक्टली, बहुत राम्रो प्रश्न सोध्नुभयो। या तराई मधेसको आन्दोलन होस् या नाकाबन्दीको समय होस् या कुनै पनि बेला, एक त नियमित रूपमा सीमाका अधिकारीहरूको बिचमा निरन्तर बैठक संवाद हुनुपर्छ भनेर सरकारको निर्देशन पनि छ र सीमा क्षेत्रमा हुने लागु पदार्थ ओसार पसार विरुद्धका भिन्नै बैठकहरू, मानव बेचबिखन विरुद्धका भिन्नै बैठकहरू, चोरी पैठारी नियन्त्रण गर्ने विषयका भिन्नै बैठकहरू र यी सबै एजेन्डालाई सम्बोधन गर्ने गरी संयुक्त बैठक र सीमामा पिलरको सुरक्षासहित आफ्नो सीमा सुरक्षा गर्ने खालको भिन्नै बैठकहरू सहित संयुक्त रूपमा पनि एजेन्डाको रूपमा र अलग अलग रूपमा हामीले औपचारिक रूपमा र अनौपचारिक रूपमा बैठक बस्ने गरेका छौँ। नजिकको जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेटहरू, त्यहाँको प्रहरी प्रमुखहरू अनि सीमा सुरक्षा बल र अझ हामीले के भने निजी क्षेत्रका व्यक्तिहरू, व्यापार मण्डलका भारततर्फका व्यक्तिहरू र नेपालतर्फका व्यक्तिहरू सहितको संयुक्त बैठक पनि अस्ति भर्खरै मात्रै पनि यो बालबालिकासित सम्बन्धित, बालबालिका बेचबिखनसित सम्बन्धित विषयमा हामीले क्रस बोर्डर मिटिङ भव्य रूपमा गऱ्यौँ।
सुनौली नाकामा रहेको भन्सार कार्यालयको हलमा दुवै पक्षका अधिकारीहरूको बिचमा व्यापक छलफल गरेर यसमा तपाईँहरूले सहयोग गर्नुहोस्, यसमा सहकार्य गरौँ भनेर हामीले भन्यौँ पनि त्यो अत्यन्त प्रभावकारी छ त्यो क्षेत्रको हकमा, विशेष गरी सुनौली नाकाको हकमा। अन्यत्र के छ अब त्यो मलाई जानकारी भएन, त्यहाँ त्यो निकै प्रभावकारी छ।
विशेष त रुपन्देही जिल्लाको इलाका प्रशासन कार्यालय भन्नाले बुटवल र मजगाउँलाई पनि बुझिन्छ।
हजुर,
यो दुईवटा इलाका प्रशासन कार्यालयबाट चाहिँ कसरी काम भइरहेको छ बताइदिनु न छोटोमा।
इलाका प्रशासन कार्यालय बुटवलबाट त पासपोर्ट लगायतका नागरिकता उपलब्ध हुने र प्राय सबै प्रकारका कामहरू जुन जिल्ला प्रशासन कार्यालयबाट हुन्छन् त्यो हुने गर्छ। किनभने त्यहाँ उपसचिव स्तरको दरबन्दी अन्य अधिकृतहरू सहितको त्यहाँ संरचना पनि भएको कारणले गर्दा मजगावा क्षेत्रमा अधिकृत लेभलको कर्मचारी रहने गर्छ र सामान्य नागरिकता वितरणको कार्यहरू मजगावाबाट पनि हुन्छ। तर अलि विशेष प्रकृतिका, विशेष जटिल प्रकृतिका केसहरूको बारेमा भने सदरमुकाम नै आउने गरेको अवस्था छ भने हामीले नै पहल गरेर जिल्ला प्रशासन कार्यालय म आफै गइसकेपछि पनि राजनीतिक दलहरूसहितको पहलमा हामीले मालपत्र नापी कार्यालय पनि मजगावा क्षेत्रमा भिन्दै खोल्ने भनेर अनुरोध पनि गऱ्यौँ। सरकारले निर्णय पनि गर्यो, कर्मचारी र बजेटको व्यवस्था पनि भइसकेको छ। अब त्यहाँ गएर कार्यालय खोलेर सुचारू गर्ने खालको अवस्था छ भन्नुभएको छ भने त्यस्तै गरी बुटवल क्षेत्रमा पनि मालपत्र नापी कार्यालयहरू पहिला जानु हुँदैन भनेर ठुलो आन्दोलन भयो भैरवा क्षेत्रमा, पछि त्यो कुरा हामीले कन्भिन्स गर्न सफल भयौँ र त्यसरी ती कार्यालयहरू त्यहाँ गएका छन्। र अहिले बुटवल क्षेत्रमा त सरकारले प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठन गरेको जग्गा दर्ता समितिले जग्गाको नयाँ जुन समस्या 9 सालदेखिको समस्या थियो, बहाल, बिटौरी, कोदाले, आँकडा जस्ता जग्गाका समस्याहरू समाधान गर्नलाई हामीले बैठक बसेर पूर्जा वितरणको कार्य पनि प्रारम्भ गरिसकेका छौँ।
खास गरी विभिन्न किसिमका स्थानीय निकायहरू जस्तै गाउँ विकास समिति, जिल्ला विकास समिति, नगरपालिका
हजुर,
जिल्ला विकास समिति जस्तै यो जिल्ला प्रशासन कार्यालय पनि स्थानीय जनताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने निकाय भएको हुनाले विशेष त जिल्लावासीहरूमा यस निकायसँग अपनत्व फिल गराउनका लागि जिल्ला प्रशासन कार्यालयले चाहिँ पछिल्लो समय के कस्ता खालका गतिविधिलाई अगाडि सारेको छ बताइदिनु न छोटोमा, समय निकै कम छ।
प्रत्यक्ष। हजुर, पहिला त जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीका कार्यहरू चुस्त दुरुस्त होस् भन्नको लागि आन्तरिक व्यवस्थापनमा सुधार हामीले गऱ्यौँ। सहायक प्रमुख जिल्ला अधिकारीहरू र अधिकृतहरूलाई पर्याप्त मात्रामा अधिकार प्रत्यायोजन छ र प्रमुख जिल्ला अधिकारी एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने, धेरै निकायहरूसित समन्वय र प्राय कार्यालयमा 10 to 5 मात्रै गर्ने पदाधिकारी नभएको कारणले गर्दा त्यो कार्य सुचारू होस् भन्ने खालको, नरोकियोस् भन्ने वातावरण हामीले बनायौँ। गुनासो व्यवस्थापनका कुराहरू गऱ्यौँ। कुनै पनि कार्यालयको कुनै पनि गुनासो आउने बित्तिकै तत्काल कार्यालयहरूमा सम्बोधन गरेर जनताका सेवा सुविधामा संवेदनशील हुनुहोस् भन्ने खालको गतिविधि पनि हामीले गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयबाट गर्ने काम कारबाहीको बारेमा प्रचार प्रसार आम पब्लिकमा गर्ने लगायतका गतिविधिहरूबाट मलाई लाग्छ निकै प्रभावकारी रूपमा कार्य भएको छ। त्यो कुरा फिडब्याक रूपन्देहीवासी कुनै पनि आम दाजुभाइ दिदीबहिनीलाई सोध्ने हो जिल्ला प्रशासन कार्यालयको काम र अहिलेको प्रमुख जिल्ला अधिकारीको भूमिका कस्तो भन्ने हो भने त्यसबाट फिडब्याक प्राप्त हुन्छ।
मैले सुरुवातमा पनि भनेको थिएँ रुपन्देही जिल्ला भगवान गौतम बुद्धको जन्मस्थल पनि हो। अब जाँदा जाँदै समय निकै कम छ हामीसँग।
हजुर,
विशेष त रुपन्देही जिल्लामा शान्ति सुव्यवस्थालाई बलियो तुल्याउनका लागि जिल्ला प्रशासन कार्यालयले आगामी दिनमा कसरी काम गर्दैछ छोटोमा बताइदिनु न।
अब सबभन्दा पहिला शान्ति सुरक्षाको अमन चैन कायम राख्ने कुरामा हामीले खेलेको भूमिकाको लागि एउटा उदाहरण म दिउँ। खेलेको भूमिकाको लागि सबै राजनीतिक दलहरूसहित भएको जिल्ला स्तरीय शान्ति समितिले शान्ति सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको भनेर सम्मान पनि गर्यो प्रमुख जिल्ला अधिकारीलाई। त्यसले पनि एउटा उदाहरण के प्रस्तुत गर्छ भने जिल्लामा शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको रहेछ भन्ने खालको कुराहरू भए भने आगामी दिनमा पनि सुरक्षा रणनीतिको हिसाबले समय अवस्था परिस्थिति अनुसार अत्यन्त तदारुकताका साथ सुरक्षा निकाय संवेदनशील भएर बसेको अवस्था छ। त्यसकारण कुनै पनि प्रकारका त्यस्ता अप्रिय घटनाहरू हुन नदिने खालको मेकानिजम हामीले बनाएका छौँ। मलाई लाग्छ रुपन्देही यसै गरी सुरक्षित रहनेछ र शान्तिको सन्देश फैलाउने ठाउँ र विश्व शान्तिको मुहान भएको ठाउँमा अशान्त हुने खालको त वातावरण बन्न दिनै भएन। हजुर,
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, टिभी टुडेले अत्यन्त राम्रो अभिव्यक्ति दिने खालका विषयहरू र मेरो काम कारबाहीको विषय रूपन्देहीको बारेमा हाइलाइट गर्न जुन अवसर दिनुभयो त्यसको लागि टिभी टुडे परिवार हार्दिक धन्यवाद पात्र छ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद ढकाल। उहाँसँग हामीले विशेष त समग्र रुपन्देही जिल्लामा शान्ति सुव्यवस्था कायम राख्नका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले खेलेको भूमिकाको सम्बन्धमा रहेर कुराकानी गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।